दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय महिला फुटबलमा नेपाल फेरि पनि अभागी साबित भएको छ। फेरि पनि नेपाल अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा उपविजेतामा सीमित हुनु परेको छ। बुधबार दशरथ रङ्गशालामा भएको अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको उपाधि भिडन्तमा घरेलु टोली नेपालले फिफा वरीयतामा आफूभन्दा 48 स्थान माथिको म्यानमारसँग 2-0 गोलको हार बिहोर्दा अर्को फाइनलमा पनि उपविजेतामा चित्त बुझाउनु परेको हो। यससँगै नेपालले औपचारिक र अनौपचारिक प्रतियोगिता गरी 13वटा फाइनलमा हार बिहोर्ने नमिठो यथार्थता आत्मसात गर्नु पर्यो। नेपालले सन् 2010 यता 6वटा साफ च्याम्पियनसिप, 3वटा साग गेम्स, 1 वाफ वुमेन्स च्याम्पियनसिप र अन्य 3वटा अनौपचारिक प्रतियोगिताको फाइनलमा स्थान बनाए पनि उपाधि भने जित्न सकेको छैन। बुधबार भएको खेलमा पहिलो हाफ गोलरहित बराबरी सके पनि दोस्रो हाफको 2 मिनटको अन्तरमा 2 गोल खाएको थियो नेपालले। खेलको 62औं मिनटमा म्यानमारले अग्रता लिएको थियो। उसका लागि नोपो खिनले गोल गर्दै दशरथ रङ्गशालामा उपस्थित 15,500 बढी घरेलु दर्शकलाई स्तब्ध पारेकी थिइन्। उनले डिबक्स नजिकबाट बल कुदाएर दोस्रो पार च्याप्दै बललाई जाली चुमाउँदा नेपाली दर्शक शान्त हुन बाध्य भए। गोल गरेको 2 मिनटपछि नै म्यानमारले अग्रता दोब्बर पार्यो। म्यानमारकी कप्तान बिनतुनले डिबक्स नजिकबाट हानेको प्रहार नेपालकी गोलकिपर एन्जेला तुम्बापो सुपाको खुट्टामा लागेर गोल भयो। नेपालकी डिफेन्डर गीता राणाले एन्जेलाको खुट्टाबाट फुत्किएको बल रोक्ने प्रयास गरे पनि सफल भने हुन सकेन। त्यसअघि खेलको 10औं मिनटमा एन्जेलाले एनबादीको प्रहार विफल पारेकी थिइन्। 24 मिनटमा नेपालकी डिफेन्डर विमला विकले गोल लाइनबाट बल क्लियर गर्दै नेपालको सङ्कट टारेकी थिइन्। त्यसअघि म्यानमारकी सान्थवाले डिबक्सभित्रबाट सशक्त प्रहार गरेकी थिइन्। खेलको 35औं मिनटमा नेपालले गोल गर्ने सुन्दर मौका खेर फाल्यो। रेखा पौडेलको पासमा सावित्रा भण्डारीले हानेको प्रहार म्यानमारको गोलकिपरले फर्काइन्। रिबाउन्डमा रेखा पौडेल पनि सफल हुन सकेनन्। फेरि सो बल डिबक्समा क्लियर हुन नसके पनि नेपाल फिनिसिङमा भने चुक्यो। 44औं मिनटमा विमला विकको फ्रिकिक म्यानमारकी खेलाडीले पोल नजिकबाट क्लियर गरिन्। दोस्रो हाफको सुरुवातमा नेपालले म्यानमारलाई दबाब दिएको थियो। 54औं मिनटमा विमला विकको क्रसमा डिबक्सभित्रबाट साम्बाले गरेको हेडर दोस्रो पोल नजिकबाट बाहिरिँदा नेपालले फेरि अर्को अवसर गुमायो। तर 62 र 64औं मिनटमा गोल खाएपछि नेपालमाथि दबाब परेको थियो, जसका कारण म्यानमारले खेल नियन्त्रण लिन सफल भयो। खेलको इन्जुरी समयमा नेपालकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले डिबक्स बाहिरबाट उत्कृष्ट फ्रिकिक हाने पनि म्यानमारकी गोलकिपरले विफल पारिन्। लिग चरणमा नेपालले फिफा वरीयतामा 48 स्थान माथि रहेको म्यानमारलाई 2-2 गोलको बराबरीमा रोकेको थियो। सो खेलमा साम्बाले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। नेपाल र म्यानमार दुवैले लिग चरणमा लेबनान र किर्गिस्तानलाई पराजित गरेर फाइनलमा स्थान बनाएका थिए। नेपालले यो प्रतियोगिता महिला एसिया कप र फिफा विश्वकप छनौटको तयारीका लागि आयोजना गरेको हो। आगामी जुनमा नेपालले छनौट खेल्दैछ। छनौटको समूहमा शीर्ष बन्न सके नेपाल एएफसी वुमन्स एसिया कपमा छनौट हुनेछ। यसैबीच दर्शकवृन्द, नेपाली मिडफिल्डर रेणुका नगरकोटी 4 देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छन्। उनले नेपाललाई प्रतियोगिताको फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्। उनी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बनेसँगै 50,000 रुपियाँ हात पारेकी छन्। नेपालले खेलेका सबै खेलमा रेणुकाले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। यता नेपाली महिला फुटबल टिमकी स्टार स्ट्राइकर साम्बाले जारी च्याम्पियनसिपमा इतिहास बनाएकी छिन्। किर्गिस्तान विरुद्ध लय लिन नसकेकी सावित्रा भण्डारी साम्बाले लेबनान विरुद्धको खेलमा भने उनी केही लयमा फर्किन् र नेपालको जितमा निर्णायक गोल गरिन्। सुरुवाती दुई खेलमा आफै सन्तुष्ट बन्न नसकेकी साम्बाले नेपालको तेस्रो खेल म्यानमार विरुद्ध भने शानदार रूपमा आफूलाई प्रदर्शन गरिन्। यस खेलमा उनले एक गोल असिस्ट साथै एक गोल आफैले गरिन्। उनको यो प्रदर्शनले 2 गोलको म्यानमारको अग्रतालाई अन्तत 2 गोलमै फर्काएर बराबरीमा खेल समाप्त गर्न सफल बन्यो। दुई पटक पछि परेर पनि टिमलाई खेलमा फर्काएर बराबरी राख्न महत्त्वपूर्ण भूमिका निभाएकी साम्बा लगातार दोस्रो पटक प्लेयर अफ the match बन्दै इतिहास रच्न सफल भइन्। त्यसो त फाइनल अघि नै उनले दशरथ रङ्गशालामा 7 गोल गर्ने खेलाडीको रेकर्ड समेत बनाइसकेकी थिइन्। यसअघि उक्त रेकर्ड भरत खवासको नाममा रहेको थियो। भरतले दशरथ रङ्गशालामा 6 अन्तर्राष्ट्रिय गोल गरेका थिए, जुन रेकर्ड साम्बाले भङ्ग गरेर रेकर्ड बनाएकी छन्, नयाँ रेकर्ड बनाएकी छिन्। उनको रेकर्ड अब कुन खेलाडीले तोड्ला त्यो भने समयले नै बताउला। अहिलेलाई नेपाली महिला फुटबल टिमकी स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बालाई हार्दिक बधाई। दर्शकवृन्द, नेपाली महिला टोली फाइनलमा सधैँ अभागी बन्दै आएको छ। 13औं फाइनलमा पनि हार बिहोरेपछि टिमको पछाडि लागेको हारको ट्याग हट्न सकेन। नेपाल साफमा छैटौँ पटक पराजित भयो। यसबाहेक दक्षिण एसियाली खेलकुद सागमा 3 पटक तथा Hero Gold Cup, Nadezhda Cup र वाफ वुमेन्स च्याम्पियनसिपमा समान एक पटक फाइनलमा पराजित भएको थियो। साफको 14 वर्ष इतिहासमा सर्वाधिक 6 पटक फाइनल खेले पनि नेपाल अझै उपाधिविहीन बनेको छ। नेपाल सबै खाले गरी भारतसँग 7 पटक फाइनलमा पराजित भएको छ भने बङ्गलादेशसँग 2 पटक तथा म्यानमार, उज्बेकिस्तान र जोर्डनसँग एक एक पटक फाइनलमा पराजित भएको छ। यसअघि पछिल्लो पटक 2024 फेब्रुअरीमा नेपाल वाफ च्याम्पियनसिपको फाइनलमा पुगेको थियो, तर जोर्डनसँग पेनाल्टी सुटआउटमा 5-3 पराजित हुँदै नेपाल उपाधिबाट वञ्चित भयो। दक्षिण एसियाली साफ वा सागमा यसअघि भारत नेपालको लागि बाधक बन्दै आएको थियो।
साफको 5 पटकको च्याम्पियन भारत विरुद्ध पछिल्लो समय नेपालले राम्रो प्रदर्शन गर्न थालेको छ। साफमा 2 पटक सेमिफाइनलमा भारतलाई हराए पनि तर पछिल्लो दुई संस्करणमा नेपालका लागि नयाँ टोली बङ्गलादेश नयाँ चुनौतीको रूपमा देखियो। सन् 2010मा बङ्गलादेशको कक्स बजारबाट सुरु भएको साफ महिला च्याम्पियनसिपमा नेपाल यसअघि भारतसँग 4 पटक र बङ्गलादेशसँग 2 पटक फाइनलमा पराजित भएको छ। भारतसँग सन् 2010मा 1-0ले, 2012मा 3-1ले, 2014मा 6-0ले र 2019मा 3-1ले पराजित भएको छ भने 2022मा बङ्गलादेशसँग 3-1 र 2024मा 2-1ले पराजित भएको थियो। यस्तै 2010देखि नै सार्क महिला फुटबलमा नेपाल भारतसँग 3 पटक पराजित भएको थियो। 2010मा बङ्गलादेशमा भएको 11औं सार्कमा नेपाल फाइनलमा भारतसँग 3-1ले पराजित भएको थियो। सन् 2016मा भारतमै भएको 12औं सार्कमा नेपाल फाइनलमा भारतसँग 4-0ले पराजित भएको थियो भने सन् 2019मा नेपालमै भएको 13औं सार्कमा नेपाल फाइनलमा 2-0ले पराजित भएको थियो। यसबाहेक 2019मै नेपाल हिरो वुमन्स गोल्ड कपमा म्यानमार र नादेज्दा कपमा उज्बेकिस्तानसँग फाइनलमा पराजित भएको थियो। त्यस्तै 2024 फेब्रुअरीमा जोर्डनसँग वाफ च्याम्पियनसिपमा पेनाल्टी सुटआउटमा पराजित भएको थियो।